यो सबैभन्दा इम्पोर्टेन्ट, यो टु मच इम्पोर्टेन्ट है, टु मच। 49 र 28 त पानी पार्नु होला। मैले इम्पोर्टेन्ट भनेका कुराहरू छोड्नुभयो भने त, मैले जे जे भन्छु त्यही मान्नुभयो भने राम्रै गर्नुहुन्छ। इम्पोर्टेन्ट छ, जाँचमा सोध्छ, ध्यान दिने। यो पढाउँदै गर्दा एकदमै इम्पोर्टेन्टलाई मैले भनिदिएकै हुन्छु, तपाईँलाई यो इम्पोर्टेन्ट छ है भन्दै हुन्छु, त्यसलाई हाइलाइट गर्ने है। अब हामी पूर्व प्राथमिक शिक्षातिर जाउँ। पूर्व प्राथमिक शिक्षाको उद्देश्य के थियो भन्नेतिर जाउँ है। यसमा पूर्व प्राथमिक शिक्षाबाट सुरु गरौँ। अब थियो भन्दा शारीरिक, मानसिक, बौद्धिक हैन सहितको विद्यालय जाने बानीको विकास गराउने थियो, त्यो कुरा लेख्नुहोस्। कन्टिन्यू है। पूर्व प्राथमिक शिक्षाको उद्देश्य, पूर्व प्राथमिक शिक्षाको उद्देश्य के त भन्दाखेरि शारीरिक, मानसिक र बौद्धिक, शारीरिक, मानसिक र बौद्धिक सहित विद्यालय जाने बानीको विकास, शारीरिक, मानसिक र बौद्धिक विकास सहित विद्यालय जाने बानीको विकास गर्ने यसको लक्ष्य रहेको थियो भनेर यसको लक्ष्य रहेको थियो, यो जान्नु होला। पूर्व प्राथमिक शिक्षाको लक्ष्य के रहेको थियो भनेर सोध्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार हैन, अनि पूर्व प्राथमिक विद्यालयको अथवा पूर्व प्राथमिक शिक्षाको उद्देश्य कुन हो भनेर भन्छ। त्यति बेला तपाईँले के भन्नु पर्यो भन्दाखेरि शारीरिक, मानसिक र बौद्धिक हैन, बौद्धिक विकास सहितको विद्यालय उमेर चाहिँ जाने बानीको विकास गर्ने भनेर भनेको थियो। अब यसले केही सिफारिसहरू गरेको थियो साथीहरू है, यसका केही सिफारिसहरू थिए। केही सिफारिसमा यसले पूर्व प्राथमिक शिक्षालाई विद्यालय एकीकृत गरेको थियो है त। यसका केही सिफारिसहरू लेख्नुहोस्, मुख्य मुख्य सिफारिसहरू। यसका सिफारिस है, सिफारिस प्राथमिक शिक्षासँग है त, पूर्व प्राथमिक शिक्षा सम्बन्धी, पूर्व प्राथमिक शिक्षा सम्बन्धी के कस्ता सिफारिसहरू गर्यो त यसले भन्ने कुरालाई हेरौँ। यहाँ के गर्यो त भन्दा एकीकृत गर्यो पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनासँग एकीकृत गरेको, पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षाको संरचनासँग एकीकृत गर्यो है। अनि एक वर्षे अवधिको पूर्व प्राथमिक, यो सबैभन्दा इम्पोर्टेन्ट, यो टु मच इम्पोर्टेन्ट है, टु मच इम्पोर्टेन्ट साथी हो यो। सर्वप्रथम पूर्व प्राथमिक शिक्षालाई विद्यालय शिक्षामा संरचनामा एकीकृत गर्ने कुन हो भन्छ सर्वप्रथम है, यो सर्वप्रथम हो, यो सर्वप्रथम थप्दा पनि हुन्छ, एकदमै इम्पोर्टेन्ट यो। कसले गरेको भन्दा 55ले गरेको, इम्पोर्टेन्ट छ, जाँचमा सोध्छ, ध्यान दिने है त। यसको अवधि कति वर्ष थियो भन्दा 1 वर्ष थियो। बालबालिकाहरूको लागि हो यो है। यसको अनुदान रकम आउने गर्थ्यो है त गाउँ समितिबाट। अनुदान सहयोग कसले भन्दा गाउँ विकास समितिले आफूलाई उपलब्ध हुने 10% बाल शिक्षा र 10% भनेको थियो क्या। अनुदान गाउँ विकास समितिबाट कम्तीमा 10% चाहिँ बाल विकासमा है, बाल शिक्षा र बाल स्याहारमा, बाल शिक्षा र 10% बाल स्याहारमा। बाल स्याहार सुसार पनि गर्न पर्यो नि त, 4 वर्ष पुगेकालाई कक्षा 1 मा भर्ना हुनभन्दा पहिला त त्यो त मन्टेसरी ट्रेनिङ भयो नि त होइन, मन्टेसरी जस्तै भयो नि त बाल विकास त। यो त पूर्व प्राथमिक भनेको त प्री प्राइमरी, अहिले मन्टेसरी स्कुल भन्छौँ नि त्यही हो। अनि यसले के भन्थ्यो भन्दा पूर्व प्राथमिक शिक्षामा महिलालाई चाहिँ नियुक्ति दिनुपर्छ भन्थ्यो है त। महिला शिक्षकलाई नियुक्ति, पूर्व प्राथमिक कक्षामा महिला शिक्षकलाई नियुक्ति, पूर्व प्राथमिक कक्षामा महिला शिक्षकलाई नियुक्ति, महिला शिक्षकलाई नियुक्ति दिनुपर्छ है भन्ने को हो भन्दा यही हो। तर प्राथमिक तहमा कम्तीमा एकजना महिला चाहिन्छ है भन्ने फेरि को हो भन्नु त 2049 हो है। 2049 हो भने पूर्व प्राथमिक शिक्षामा फेरि महिलालाई नियुक्ति दिनुपर्छ भन्ने चाहिँ यो हो। एउटा महिला चाहिन्छ भन्ने फेरि 49, नझुक्किने, त्यो पनि इम्पोर्टेन्ट भनिदिएको छु मैले, थाहा छ नि। मैले इम्पोर्टेन्ट भनेका कुराहरू छोड्नुभयो भने त, मैले जे जे भन्छु त्यही मान्नुभयो भने राम्रै गर्नुहुन्छ। रिटर्नमा पनि त्यही हो, जे जे भनेको छु त्यही फलो गर्ने साथीहरूले गरिरहनु भएको छ, जो जसले लेख्दै गर्नुभएको छ एकदम राम्रो छ होइन, लेख्नु भएको छ, बानी परेको छ, ठिक्क समयमा भ्याउनु भएको छ होइन। जो जो समय छैन साथीहरूको गाह्रो छ, त्यही भएर लेख्न पर्छ, नलेखेसम्म पास भइन्न, ढुक्क हुनु होला, नलेखेसम्म पास हुने आशै नगर्नु होला। अनि यसले पूर्व प्राथमिक शिक्षामा मातृभाषा के मातृभाषा है त, माता भन्यो यसले पूर्व प्राथमिकमा, पूर्व प्राथमिक शिक्षामा है मातृभाषालाई प्राथमिकता, मातृभाषालाई प्राथमिकता दिनपर्छ भन्ने पनि यही हो। साथीहरूले यही कुरा बुझ्नु होला। 58को इम्पोर्टेन्ट कुराहरू यिनै हुन् याद गर्ने। सर्वप्रथम 55 है त, 58 हो, 55 पूर्व प्राथमिक शिक्षालाई पूर्व प्राथमिक कुन हो भन्छ त्यति बेला 2055 उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले हो नि त भनेर तपाईँले भन्ने, ठिक छ। अनि तलका मध्ये कुनलाई चाहिँ महिला अनिवार्य हुनुपर्छ, पूर्व प्राथमिक तहमा अनिवार्य हुनुपर्छ भन्ने को भन्यो भने यही 55ले हो, यही 55ले हो, ठिक छ। अब प्राथमिकतिर जाऊँ। प्राथमिक तह यसको उद्देश्य के छ, प्राथमिक तहको चाहिँ उद्देश्य के छ भनेर सोध्छ पहिला है। 55को, 55मा त जीसी बाँचेका हुन्, 55 वर्षको उमेरमा जीसी बाँचेका हुन् भन्ने क्या कुरा बुझ्नुभयो नि है। जीसी बाँचेका हुन्, को जीसी भन्दा विकास जीसी बाँचेका हुन् भनेर भन्ने। 55 वर्षको उमेरमा होइन ठुलै खड्किलो पार गरेर जीसी बाँचे भनेर सम्झिने। जीसी भनेको जीवन सिप, जीसी भनेको जीवन सिप, बाँचे भने है जीसी बाँचे भनेर याद गर्ने। जीसी बाँचे भनेको जीवन सिप, जीवन सिप वातावरणीय, जीवन सिप र वातावरणीय चेतनाको विकास, चेतना विकास भनेर याद गर्नुहोला तपाईँहरूले। यो जीवन उपयोगी सिप है त। यति कुरा तपाईँले बुझ्न पर्छ है। अब त्यसपछि अब समस्या, यसले समस्या पनि औल्याएको थियो साथीहरू है। प्राथमिक शिक्षाको समस्या के थियो 55मा भन्छ क्या। समस्याहरू, प्राथमिक शिक्षाका समस्याहरू के हो त भन्दा एउटा त पहुँचमा समस्या थियो, पहुँचको समस्या, एउटा पहुँचको समस्या थियो साथीहरू है प्राथमिक तहमा होइन। अनि एक तिहाई बालबालिका विद्यालय बाहिर थिए। प्राथमिक उमेर समूहका एक तिहाई बालबालिका, प्राथमिक उमेर समूहका एक विद्यालयभन्दा बाहिर रहेका है, प्राथमिक उमेर समूहका एक बालबालिका कहाँ भन्दा विद्यालयभन्दा बाहिर रहेका, विद्यालयभन्दा बाहिर रहेका एक तिहाई बालबालिका, प्राथमिक उमेर समूहका एक तिहाई बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहेका थिए भनेर भन्ने है। एक तिहाई बालबालिकाहरू विद्यालयभन्दा बाहिर रहेका थिए भनेर भन्ने है। अनि त्यति बेला के थियो त भन्दा महिला शिक्षाको अभाव थियो, महिला विद्यालयको नक्साङ्कन गर्न अभाव थियो है त। त्यसपछि सरकारी कोषबाट विद्यालयले आम्दानी 70% शिक्षकको तलबमा खर्च भएको थियो क्या। कुरा बुझ्नु हो नि, 70% चाहिँ शिक्षकको चाहिँ आम्दानी चाहिँ तलबमा खर्च भयो। ल हेर्नुहोस् त, महिला शिक्षाको समस्या थियो, शिक्षकको समस्या अथवा अभाव र सरकारी कोषबाट विद्यालयलाई प्राप्त हुने मध्ये 70% शिक्षक तलबमा गयो, शिक्षक तलबमा खर्च भएको। अब यसका सिफारिसहरू कस्ता कस्ता सिफारिस गर्यो त भन्ने कुरा पनि तपाईँले जान्नु पर्यो है त। सिफारिसहरू प्राथमिक तहमा, अब सिफारिस चाहिँ इम्पोर्टेन्ट हुन्छ, यसको सिफारिस चाहिँ इम्पोर्टेन्ट छ, ध्यान दिनु होला है त। प्राथमिक शिक्षाका सिफारिसहरू, ल यसले विशेष प्राथमिकता दियो है त, मूलत तीन पक्षलाई, सर्वसुलभ पहुँच है त, पनियुलाई यसले पनियुलाई चाहिँ यसले के गरेको थियो त भन्दाखेरि यसले विशेष ध्यान दियो। पनियु कि पन्यु, पनियु के पनियु, भात चलाउने पनियु, सम्झिनु भयो। 55ले पनियुलाई के गर्यो त भन्दाखेरि पनियुलाई यसले केन्द्रबिन्दुमा राख्यो है। अथवा प्राथमिक शिक्षाका मूलत तीन पक्षले, प्राथमिक शिक्षाका मूलत तीन पक्षमा जोड, प्राथमिक शिक्षाका मूलत तीन पक्षमा, त्यो तीन पक्ष भनेको पनिउ हो, पनिउ के होला त्यो पनिउ भनेको ल भन्नुहोस्। ल सर्वसुलभ पहुँच, सर्वसुलभ पहुँच, यो पबाट पहुँच हो साथीहरू, निबाट निरन्तरता है, निबाट है, र उबाट उच्चतम शैक्षिक उपलब्धि, यिनमा केन्द्रित हुनुपर्छ भनेको थियो कि पनिउलाई केन्द्रित गर्नुपर्छ, पनिउ भनेर भन्ने है। पनिउ, सर्वसुलभ पहुँच, निरन्तरता र उच्च शैक्षिक उपलब्धिलाई जोड दिनुपर्छ भनेर यसले सिफारिस गर्यो। एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा भनेको यो। अनि लक्षित समूहमा है त, लक्षित समूहमा यसले के गर्नुपर्छ त भन्दाखेरि प्रोत्साहन गर्नुपर्छ भनेर भन्यो। अनि मूल्याङ्कन र उदार कक्षोन्नतिको व्यवस्था ल्यायो है त। लक्षित समूहलाई, लक्षित समूह केन्द्रित है, मूल्याङ्कन र उदार कक्षोन्नति है, यो पनि यसको व्यवस्था हो। मूल्याङ्कन र उदार कक्षोन्नतिको पनि यसले व्यवस्था गर्यो। पाठ्यपुस्तक वितरण गर्यो यसले, पाठ्यपुस्तक वितरण गर्यो। पाठ्यपुस्तक वितरण भनेको कस्तो भन्दाखेरि निजी क्षेत्रलाई समेत विद्यालय तहका पाठ्यपुस्तकको प्रकाशनमा सहभागी गराउने नीति अपनाउने भनेर भनेको थियो क्या। निजी क्षेत्रलाई समेत सहभागी, पाठ्यक्रम वितरण गर्नलाई, पाठ्यपुस्तक बाँड्नलाई, हैन, किताबहरू छाप्नलाई, हैन, यसले के गरेको थियो त भन्दा निजी क्षेत्रलाई समेत जोड दिने है। यसले प्रधानाध्यापकको बारेमा पनि यसले छुट्टै व्यवस्था गर्यो, छुट्टै पद गर्ने सिर्जना गर्ने है त, छुट्टै पद प्रधानाध्यापकको छुट्टै पद सिर्जना गर्नुपर्छ भनेको थियो है। प्राथमिक तहको प्रधानाध्यापकको पदलाई निम्न माध्यमिक शिक्षक सरह बनाउनु पर्छ भनेको थियो है त। प्रधानाध्यापक यो पनि एउटा गरेको एउटा राम्रो व्यवस्था हो। प्रधानाध्यापकको छुट्टै पद क्रिएट गर्नुपर्छ, प्रधानाध्यापकको छुट्टै पद सिर्जना गर्नुपर्ने र प्राथमिक तहको प्रलाई निम्न माध्यमिक तहको शिक्षक सरह बनाउनु पर्दछ भनेर भनेको थियो है त। अनि यसले के भन्यो भन्दा विव्यसलाई यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अधिकार सम्पन्न गराउनुपर्छ भने हो है। विव्यस भनेको विद्यालय व्यवस्थापन समितिलाई अधिकार सम्पन्न गराउने है त। विद्यालय व्यवस्थापन समितिलाई अधिकार सम्पन्न गराउनु पर्दछ भन्ने पनि यही हो। अब यसले शिक्षकका योग्यता पनि तोकेको थियो। शिक्षकका योग्यता भनेको योग्यता कक्षा 12 पास हुनपर्छ भन्ने पनि यसैले हो। प्राथमिक तहमा पढाउने कक्षा 12 पास गर्नै पर्छ। अनिवार्य प्राथमिक शिक्षा भनेको 10औं योजनासम्मको अन्त्यमा यसले कानुनी रूपमा पनि अनिवार्य भन्ने उद्देश्य लिएको थियो भने अब यसले के गर्यो अरे प्राथमिक शिक्षाको योग्यता, शिक्षकको योग्यता प्राथमिक तहको शिक्षकका लागि कक्षा 12 पास गर्नुपर्ने अनिवार्य। ल हेर्नुहोस् त, शिक्षकको योग्यताका लागि कक्षा 12 पास है, शिक्षकको योग्यता लागि कक्षा 12 पास अनिवार्य गर्नुपर्छ, नभए शिक्षक हुन पाइन्न भन्ने कुरा यसले गरे हो। ठिक छ, पोस्ट गर्छु, तपाईँलाई चाहिने मात्र पोस्ट हुन्छ क्या साथी हो। ल अब माध्यमिक शिक्षामा जाऊँ है। माध्यमिक शिक्षा, ल अब माध्यमिक शिक्षाका समस्या के के थिए, पहिला समस्यातिर जाऊँ। के के थिए त समस्या भनेर पनि सोधेको छ क्या। माध्यमिकको थियो 55ले भन्छ क्या, बुझ्नुभयो नि। त्यति बेला भन्दा आन्तरिक दक्षता न्यून थियो क्या, हैन, आन्तरिक दक्षता न्यून थियो भनेको जस्तै विद्यार्थीहरू हैन, धेरै विद्यार्थीहरूमध्ये विद्यालय नै छोड्ने, भर्ना छोड्ने, हैन, कम मात्रामा परीक्षा दिने अनि त्योभन्दा पनि अझ कम मात्रामा उत्तीर्ण हुने, त्यही हो आन्तरिक दक्षता न्यून भनेको कुरा बुझ्नुभयो। 50 जना विद्यार्थी भर्ना भए, ल आन्तरिक दक्षता न्यून भनेको कस्तो भन्दाखेरि समस्या भनेको एउटा आन्तरिक दक्षता न्यून। यो पढाउँदै गर्दा एकदमै इम्पोर्टेन्टलाई मैले भनिदिएकै हुन्छु, तपाईँलाई यो इम्पोर्टेन्ट छ है भन्दै हुन्छु, त्यसलाई हाइलाइट गर्ने है। एकदम इम्पोर्टेन्ट कुरा त मैले भन्दै हुन्छु नि, हो कि होइन? त्यसलाई ट्याक्क हाइलाइट गर्ने। ल आन्तरिक दक्षता न्यून भनेको 50 जना भर्ना हुने, 20 जनाले क्लासै छोड्ने, 7 भए 10मा पुग्दाखेरि 15 जनाले परीक्षा दिए, पास हुने बेला 2-3 जना मात्रै पास भए, त्यही हो आन्तरिक दक्षता न्यून भनेको। आन्तरिक दक्षता न्यून भने त्यही हो, बुझ्नुभयो नि है। त्यसलाई भन्छ आन्तरिक दक्षता न्यून है त। अनि त्यति बेला योग्यता र तालिम प्राप्त शिक्षकको अभाव थियो भने, योग्यता र तालिम प्राप्त शिक्षकको अभाव थियो, तालिम प्राप्त एवं योग्य शिक्षकको अभाव पनि थियो त्यति बेला। तालिम प्राप्त एवं योग्य शिक्षकको अभाव थियो है। शिक्षकहरू कामप्रति उदासीन थिए, शिक्षकहरू कामप्रति उदासीन थिए। अनि माध्यमिक शिक्षाको विस्तार योजनाविहीन थियो। अङ्ग्रेजीलाई कठिन विषयको रूपमा रहेको थियो, अङ्ग्रेजी कठिन विषयको रूपमा लिएको रहेको जे भने पनि हुन्छ। त्यति बेलाका समस्याहरू यस्ता यस्ता समस्याहरू थिए। अनि जीवन उपयोगी सिप र अनि चाहिँ शिक्षा दिने पाठ्यक्रमको अभाव थियो। यिनी कुराहरू तपाईँले भन्न सक्नुहुन्छ है। धेरै सिफारिसबाटै सोध्ने हो साथी हो, सिफारिस र उद्देश्यबाट सोध्ने हो धेरै। 49 र 28 त पानी पार्नु होला, पार्नुभयो होला नि पानी। आजलाई हामी यति गरौँ साथी हो होइन, भन्दै धन्यवाद। सक्रिय सहभागितालाई धन्यवाद। Thank you.